ए किधर जाए हम, यस्तो हुन्छ नि यार।
हिमाली फुल टिपेर शिरमै लाग्यो के, झल्को आउने मायालाई दिलमै डाका।
डोजर दाई मन पर्यो मलाई, जाउँ है। ल ल ल ल ल ल ल ल अङ्कल कता हो, ल न ल। What's up beautiful people, it's me Kumar Pun Vlogs and welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज अहिले चाहिँ टाइम भइसकेको छ 2:30 दिउँसोको, अनि म चाहिँ जाँदैछु आज ससुराली। ससुरालीमा गएर भोलि रोपाइ छ, यसो रोपाइमा हेल्प गर्न पर्यो। लगभग मेरो एक्सिडेन्ट भएदेखि चाहिँ म गएको थिएन, यत्रो ग्याप राख्नु नि हुन्न, अब जानुपर्छ आज चाहिँ। सो हामी बुढाबुढी भएर ससुराली हिँडिसकेका छौँ। अनि के कस्तो छ बाटोको कन्डिसन ससुराली साइडको, सो त्यो पनि देखाउँछु म। अनि अहिले चाहिँ म जाँदैछु पहिला तानसेन। तानसेन के गर्न जाँदैछु भन्दाखेरि सामानहरू लिएर जानु पऱ्यो नि त होइन, फलफुलहरू किन्न पऱ्यो, अनि त्यो भएको कारणले त्यही नै हो गाइज, अरू त त्यस्तै छ। बुढीलाई कस्तो लागिरहेछ? ए किधर जाए हम, यस्तो हुन्छ नि यार, कहाँ जाने हामी अब, हामी हिँड्दै नहिँड्ने जस्तो कुरो।
हामी त उड्ने हो क्या माथि।
त्यही भने माथि माथिबाट उड्न मिल्ने भए त उडाइदिन्थेँ मैले त, लास्टै रहेछ यार त्यो मान्छे त।
अब यसरी उड्नुपर्छ यसरी।
ल हेर न रन्केका महेन्द्र, ए महेन्द्र बाबु यसरी नरन्क्यौ न। सो लङ टर्म पछि ससुराली जाँदैछौँ हामी। मेरो बुढीलाई कस्तो लागिरहेछ त मैले,
4 महिनापछि, 4 महिनापछि, 4 महिनापछि।
कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो। सो अझै हामी बिहानै जाने भनेको है थियो, मैले हिजोको वर्ल्ड कप हेर्ने चक्करमा राति सुत्थेन क्या, त्यो भएको कारणले चाहिँ भर्खर उठेर दिउँसो सुत्यो अघि भर्खर यस्तो निद्रा पुऱ्याएर हिँडेको।
हिमाली फुल टिपेर शिरमै लाग्यो के, झल्को आउने मायालाई दिलमै डाका।
छे मैले ऊ गल्ती गरेँ नि।
के गल्ती गरेँ?
सो गाइज मैले के गल्ती गरेँ भन्दाखेरि मैले DJI स्टिकै ल्याउन बिर्सेछु।
के
स्टिक के
ए भाइ नमस्ते।
छ्या, रोपाइमा हेर न स्टिकबाट माथि गरेर कस्तो बवाल हुन्थ्यो खेल्न।
हुन्थ्यो नि।
बुढी एउटा गीत गाइदेऊ नि त।
उइ छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी।
अँ
छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी।
अँ
कम्मर माथि पटुके, पटुके माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पानी, खोल्छन् कति बेइमानी, मै राम्री हो कि
अँ हो कि रेशम मेरो जवानी। सो गाइज अहिले मनसुन सुरु भइसक्यो अब चाहिँ है, अनि यस्तो हरियाली भइरहेछ यो ठाउँहरू चाहिँ, वाइल्ड बवाल। पोखरा ठोकाइयो गाइज, यस्तो बवाल क्या हरियाली, गाउँले भाइ थाहा छैन त।
फाइनली गाइस
ल हेर्नु त,
आयो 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 आयो।
मजाको छैन त। वाउ, अब आरे भन्ज्याङ 2 किलोमिटर रहेछ बुझ्यौ यहाँदेखि।
ए हो र।
यस, आहा यो नजारा, ये नजारे कस्ती के। अनि गाइज कति आएको यार इन्डियन गाडीहरू, आमामामामा
सिरिरी हावामा मन फिर्दै उडिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमा रिसाइदिने चञ्चली मेरी सानी है।
कस्तो हिलोमा हालेछु नि मैले। ल गाइज अहिले चाहिँ आरे भन्ज्याङ आइपुग्यौँ हामी चाहिँ। अनि यहाँ चाहिँ चेन सुक्खा भएको छ कि मेरो बाइकको होइन, लास्टै नै ओइल मोबिल हाल्ने है थियो चेनमा हो र, अगाडि अगाडि पनि पाउँछ होला। आउजाउँ त्यो अगाडि सक्यो, दाइ नै हुनुहुन्न रहेछ यार यहाँ।
मोबिल हालौँ भनेको चेन सुक्का भएर रहेछ क्या। बस सेट भयो नि त।
चलो।
मन चला मन चला। ल यो चाहिँ हाम्रो आजको पावर भनौँ न। यो सामान लिएर हिँडिरहेछौँ। अनि मिनु चाहिँ टोइलेट गएको छ। अनि एउटा यहाँ तरकारीहरू आँपहरू यहाँ छ। यो हामी चाहिँ अहिले आर्य भन्ज्याङमा यहाँ उताबाट लिएर आउँछु भनेको अलिकति अप्ठ्यारो हुने भयो कि लिएर जान, त्यही भएर अलि नजिकबाट। त्यसै आर्य भन्ज्याङ बजार यता त्यो बाटो गयो भने चाहिँ सिधै पोखरा होइन, अनि यता राइट गयो भने चाहिँ रामपुर टाउन जाँदै। हेर न चिटिक्क परेर कता हो, जाउँ। धेरै पछि ससुराली आउनुको पनि मजै बेग्लै छ। क्या हरियाली भएर रहेछ यार, यो त यस्तो दामी बबाल अथेन्टिक के के भन्छन्। यति बेला त आँखा पनि क्या तेजिलो भयो जस्तो फिल हुन्छ यार मलाई त।
यताको पनि बाटो ठुलो बनेको भए त उस हुन्थ्यो होला क्या न।
मार्केट खान्थ्यो नि यो बाटोले त पहिले रामपुरको। वाउ, बाटोको कन्डिसन त थोत्रा थोत्रा जतात्यतै हिलै हिलो।
अहिले त सुकेर
अहिले त सुकेर अलिकति बिसेक त भएर रहेछ, नत्र त पहिरो गएर बिजोगै रहेछ ससुरालीतिरको बाटो।
सेट।
चिरीपानीदेखि यता चाहिँ अलिकति बाटो बिग्रिया रहेछ क्या।
अझ हुमिनतिर बिग्रेछ भन।
अझ हुमिनतिर त झन् कुरै नगरौँ होला, अब हुमिन आउने आउने बेला त साइको छ हो बाटो त। यहाँ यस्तो राम्रो थियो होइन, चिटिक्क यसो यसो गरेर यसो गरेर चिटिक्क चिटिक्क। त्यही हो, हामी चाहिँ यत्रो पावर हेर न, पावर हेरेर कुरा गर न।
छि।
ओए गाइजहरू कम्फू खेल्ने बुढीसँग। गर्मी क्या गर्मी छ यार, कति राम्री हुन्।
म बसेर यसरी उठाउन सक्नु।
हुमिन बजारमा आइपुग्दाखेरि बाटोको स्थिति के भन्छ, हालत यस्तो छ, ओ my God छ।
Oh my God.
त्यो त्यही हो। अब यो बर्खाको बेला के हुन्छ भन्दाखेरि गाइजहरू होइन, पहिरो गइदिन्छ क्या। अरू त बबाल हो, रमाइलो हुन्छ, शीतल हुन्छ, आनन्द हुन्छ, हिँड्न मजा आउँछ पानीमा भिज्दै रुच्दै होइन। तर पहिरो गइदियो भने झ्याउ, बाटो ब्लक भइदियो भने झ्याउ। सो भर्खरसम्म यस्तो घाम लागिरहेको थियो, अहिले माथि हेर्दा हेर्दै कालो बादल लागिसकेको छ क्या, पानी पर्ला जस्तो गरिसक्यो कि यता त। आकाशको घाम झर्नु र नेपालको बाटो बन्नु उस्तै हो। ल गाइज यस्तो छ बाटो, ल हेरौँ त अहिले त।
कालुको साथीहरू
मेरो होइन तपाईँको हो।
थाहा पाइसक्यो कालु आउँदैछ भनेर।
Welcome welcome हान्दैछन् मलाई।
Welcome छ भेनाजुलाई भनेर।
अब यहाँ अस्ति नै बनाएको भए कस्तो मिठो ग्राभल हानेको थियो नि, हो कि नै ल भन त।
हँ?
अस्ति नै के यहाँ पुरै रोलर हानेर क्या सम्म बनाएको थियो कि नै। अब त्यति बेलासम्म बाटो बनाएन गाइजहरू, हेर्नु। अब अहिले यस्तो भइसकेपछि यहाँ पुरा ऊ ढुङ्गा माटो हालिदिएको छ। अब कहाँ हुन्छ यार यस्तो गरेर त, के लापरवाही हो यस्तो भनेको क्या। यस्तो थियो अस्ति बाटो, हेर्नु न गाइजहरू। अहिले अझैसम्म पनि स्थानीय सरकारले गर्नुपर्ने काम हो यो। स्थानीय सरकार कहाँ छन् कुन्नी। त बाटो ठुलो फराकिलो फराकिलो बनाएर खुसी छ, खुसी लाग्छ है मलाई। ल हेर्नु फेरि गाइजहरू, यहाँ पहिरो, यो त पहिरो ढुक्क जान्छ कि यो फेरि पनि हेर्नुहोस् न, 100 जान्छ गाइज। यहाँ हेर्नु न कस्तो छ, भिरै भिर छ यार।
झरेछ अझै बर्खा आउँदैछ।
अब बर्खा, यो बर्खामा त भ्याइन्छ होला यहाँ सायद। बाटो कन्स्ट्रक्सन हुँदै रहेछ, सो कन्स्ट्रक्सन चलिरहेको रहेछ बाटोको। ल आउन ल, डोजर दाई मन पर्यो मलाई, जाउँ है।
मेरो बाइक छोयो, ओ मेरो बाइकले छोयो तलपट्टि। यसको फेरि ग्राउन्ड क्लियरेन्सै छैन क्या साथीहरू, यति केही खाल्टाङ खुल्टुङ पर्ने बित्तिकै तल छुन्छ। धन्दा मैले फेरि इन्जिन गार्ड राखेको छु नि, फेरि बाटो छु नि म पनि।
हजुर,
चाहिँ खुब छोएछौ।
केही बाटो छैन भाइ।
प्लिज दाइ सुस्त, धुलो नखाउँ। दाइले धुलो खाए,
त्यो दाइले पनि के भन्यो, यो भाइले भन्यो होला।
त्यही भएर त मैले हात यस्तो दिने बित्तिकै सुस्त गर्नुभएको थियो कि, धुलो खाइएन नि त धेरै। ल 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 अङ्कल कता हो? ल न ल ल गाइज, ल गाइज, यो मन्दिरको नाम के हो कमेन्ट गर्नु होला सबैजनाले।
जलपाई
यहाँ तपाईँहरू को को हुनुहुन्छ यहाँबाट ल कमेन्ट गर्नु त, को को जानु भएको छ यो।
बिचरा अङ्कललाई ल ल भनेर झन् टर्साइदियो कालुले। कि त आज कि त हिजो ढुङ्गाहरू हालेको रहेछ क्या।
खत्तम रहेछ गाइज ससुरालीको बाटो त, अह चित्तै परिन।
भोलि त स्योर पानी पर्छ क्या।
आजै पर्छ हेर न, आज साँझ पानी पर्छ जस्तो छ गाइजहरू। मलाई त ससुरालीको बाटो चित्तै परिन, के बाटो हो यस्तो? अहिलेसम्म त बन्यो होला भनेको त एउटा केही बनेको छैन, केही अपडेट छैन। मन दुख्यो, साह्रै मन दुखाए।
दुख्यो दुख्यो,
ल हेर्न सक्नुहुन्छ गाइज बाटो पहिलाको भन्दा त यतातिर त अलि राम्रो भएको छ पहिलाको कम्पेरिजनमा।
कमसेकम धुलो त खाएको छैन नि।
धुलो त कहाँ खान्छ कुमारले, कहिले धुलो खान्छ?
ए हस्,
अह धुलो भन्ने चिज त मुखमै छिराउन्न नि, बुझेनौ?
छिराउन्न छिराउन्न, बुझ्यो बुझ्यो।
गाडी त यस्तो चलाइदिन्छु नि, अरूलाई धुलो खुवाइदिन्छु मैले, आफूले चाहिँ खाँदिनँ नि। भन्न नपाउँदै गाडी आउँछ फेरि, म त त्यस्तो पो छु त मेरोमा त। त्यस्तो त भन्नै हुन्न मैले त। त्यो स्कुल होइन र?
हस्पिटल
ए हस्पिटल हो। कस्ता डक्टर आउने होला नि यहाँ। ल गाइस हेर्न सक्नुहुन्छ यताको भ्यू नजारा। वाह,
गयो घालेर।
यो मान्छेले त मलाई त के हो
एकचोटि तिमीले यहाँ मलाई धुलोमा पल्टाउनु लगाएको थाहा छ कि नै?
त्यहाँ त्यस्तो पनि पल्टिनु लाग्यो हुन्छ। त्यो त हल्का चिप्लिहाल्छ नि यार, बाइक स्पिडी भएपछि पल्टाउनु लाग्यो अरे। सोगा मैले होइन बुढीलाई अहिलेसम्म लिएर हिँडेदेखि एकचोटि फालेको छैन के, त्यति मजाले पुऱ्याइदिन्छु, जहाँ पनि मजाले पुऱ्याइदिन्छु, त्यही पनि भरोसै छैन क्या म माथि। अह एक भरोसा छैन, दुई भरोसा छैन, तिन भरोसा छैन, म कहाँ जाउँ अब?
छैन छैन।
ल चिटिक्क फाइनल्ली ससुराली आइयो टाउमा होइन। ओ पाडा आयो गाइज, आयो पात गयो पात, पातको के पात होइन, पातको के दोष। ल ठिक छ, यस्तै छ जिन्दगानी। भर्खर आइपुग्यो, अब चाहिँ बाकुम जाने हो अहिले एकछिनमा। ए बाकुम गइन्न होला आज गाइज, अब एकैचोटि भोलि जान्छु म बाकुम। आज चाहिँ म यहीँ टाउमा बस्छु। अनि कस्तो लाग्यो त मेरो हेयर कटिङ कस्तो छ तपाईँहरू यसो कमेन्ट गरिदिनु होला। ल bye bye, see you soon.